पैदल यात्रा सुरु हुँदैछ।
अब हाम्रो पैदल यात्रा सुरु हुँदैछ मुडाबासको सिरानबाट। सामानहरू सबै बोकेर आएको छौँ हामीले। चारजना छौँ अहिले चाहिँ, क्याट, दाडी, भेना र म।
हेलो हेलो
अब चाहिँ
हेलो पृथ्वी दाई, वाट्सअप? ठिक छ, नाइस।
ठिक छ। अब कताको यात्रा हो हाम्रो खासमा?
अब चढ्नुपर्ने डाँडातिर हो खासमा। अब डाँडा हामी अहिले मुडाबास भन्ने ठाउँमा छौँ, देवदह नगरपालिकाको लगभग लगभग पाल्पाको जिल्ला सेरोफेरो हो त भेना दाई?
सही हो।
हो। अब हामी यहाँबाट चढेर अब हामी
यस माथितिर पाल्पा जिल्ला नै पर्छ होला।
हामी अहिले रूपन्देहीमा छौँ कि पाल्पामा?
बसन्तपुरतिर रूपन्देही, यो तल्लो
अहिले त रूपन्देही
ए
खोला छ नि, यो खोलाबाट उता चाहिँ पाल्पा हो क्या।
यस रूपन्देहीमा पनि होइन डाँडा काँडा छ, मलाई त्यहीँ
हो र होइन होला।
यो तल्लो खोला छ नि, माथि गएपछि उताबाट पाल्पा हो क्या।
खुसी लाग्छ। हामी बाटो बिराइसकेका छौँ, एकदम डेन्जर पोजिसन।
हल्का फुल्का फिल भइरहेछ मलाई पनि।
साथीहरू अलिकति भेट्यो हो, भेट्यो है।
हराउँदा हराउँदा बाटो नि भेट्दैन, हामी छिटो छिटो हिँडिरहेछौँ, बाटो हेर्नु छोडेर मोबाइल हेरिरहेछौँ।
हामी त ठाडै झरिरहेको क्या।
केटाहरू त दलदलले भेटाउँछ जस्तो लागिरहेको
अँ हामी स्लो हुम्ला तिनीहरूभन्दा बाटै भेट्यो नि त हिँड्दा हिँड्दै। ल यो ओरिजिनल बाटो आएका छौँ हामी, फाइनल बाटो
हो। अघि आउने बाटो यही हो हाम्रो,
ओ ए ल
हो। बा माथिबाट झर्दिएको न,
सिधै ढाडो बास
यो हो नि ट्र्याकिङ। मच्छरले सही टोकेर। ल अब फटाफट हामी कहाँ आएर पुग्ने अब छिटो?
दलदले
दलदले दलदले
जले दिल जले
डेन्जर हो नि दलदले नाम दिएर होइन, कसले राखिदियो होला यार? एनी आइडिया कसैसित केही?
यस्तो बाटो चढिदिन्छ,
अँ भएन,
फेरि चढ्ने हो क्या।
त्यो परापूर्व कालमा दलदल थियो होला कि खतरा ठुलो त्यहाँ होइन, कोही ठुलो मान्छे धस्यो होला कि, या ठुलो एरियालाई त्यो दलदल भयो ले खाइदियो होला क्या।
पोखराको हन्ड्रेड हाउस कहाँ धरी शरणकोट जाने बाटोमा
नै त्यो के हन्ड्रेड हाउस भन्नाले हन्ड्रेडै हुन्छ,
के हो
डराउने दिन्छ रे।
त्यो त people use to call that house होइन, हन्ड्रेड हाउस कि
कहाँ कहाँ कहाँ?
ए हो,
शरणकोट जाने बाटोमा के
ए अँ त्यो
पोखरा
पोखरा
बाटो त यहाँ रहेछ नि त है।
जमानामा 2 करोडमा बनाएको रे त्यो, जम्मा ओपनिङ गरेको एक हप्ता बसेर अनि साउ बाहिर गयो रे, के ठकुरी हो कि के हुन्छ होला। त्यसपछि जापानिज बसेको थियो अरे, त्यसपछि त्यो साइड लगायो 2-3 दिनमै, त्यसपछि कोही बस्दैन अरे,
खाली छ अरे, के अरे बस्ने गएर
खाली खाली सिसा सिसा फोड्दै अरे
2-4 दिन
पायो। ब्लग बनाएर कति ब्लग बनायो त त्यहाँ पनि।
हो र।
अनि
ओ
आएकोमा आज हामी अन्त हप्ता जान लागिरहेको छ है।
खोला आयो खोला
यो खोला
बाटोबाटै हिँड्नु पर्ने खोला,
कहाँ जाने होला? हजुर
हामीले बाटोबाट भने हिँड्नु पर्ने, हामी त खोलामा आइदियो।
त्यो त गलत बाटो आयो नि त हामी।
यो पनि गलत भयो क्या।
होइन अघि नैको बाटो अन्त्य होला क्या,
त्यो अझै अझै डाँडा आउनु
खोला नै बाटो होला, खोला के थाहा होला,
यो माथि बाटोनिरै पुगिसकेको थियो कि हामी झर्नुभन्दा
यी के बाटो नै यही खोलाबाट भेटिन्छ होला।
माथि चढेको भए
केरा खाने केरा
कहाँ छ र?
माथि बारी
केराबारी रहेछ नि त्यहाँ होइन,
केराबारी रुसायो जस्तो लाग्यो।
कस्तो डेन्जर खोला हो।
पानी छैन हो क्या।
त्यही त यो बर्खा नि पानी छैन बे, कस्तो डेन्जर हो नि त यो
पानी त दुईटा खोला आएको त, एउटा सुके खोला एउटा बग्नुमा।
बगे खोला, के खालको खोला हुन्। कमिलाको ताती मिठो छ।
जुत्ता हाल्नु पर्ने।
ल अब हामी यसो बिसाएर केक खाँदैछौँ।
आज चाहिँ हाम्रो फर्स्ट डाइट कप केक
कुन केक हो यो? कसरी खाने निकालेर च्यातेर?
एनर्जी
च्यात्न मुछे च्यात्दैन हुन्छ,
क्यामेरा यता फन्का मिल्दैन।
मिल्छ। नमिल्ने रहेछ भिडियो।
पछि जोड्ने त हो नि,
म खिचिदिन्छु नि त तपाईँको।
हो त्यो हुन्छ नि
फेरि दाइ ह्याभिङ फन, नाइस।
एकदम।
के खाइन के हो वाट्स that?
ह्याभिङ फन सँगसँगै अरू पनि हो।
तपाईँको आजको फर्स्ट डाइट हो त्यो?
होइन, सेकेन्ड हो यो।
के अघि के दाइ
अनि हल्का चाउमिन खाइदियो त्यहाँ
चटनी कस्तो थियो?
किराना पसलमा, मिठो थियो। केक पनि मिठो
केक त झन् बबाल छ
कपके मिठो छ?
है।
भोग मिठो कि के के मिठो?
भन्ने भने त भोकै मिठो होला है।
केक पनि मिठो छ।
भनेपछि भोक लाग्यो हामीलाई।
बिचमा किरा छ के?
त्यो ऊ
ए जिरा आइछ।
जिरा हुन्छ।
त्यो किरा चाहिँ सानो। गाइज
मजा आयो त इनर्जी क्याप्सुलले मुखलाई, मनलाई, दिमागलाई।
मस्त। नेक्स्ट पनि हानौँ न, नेक्स्ट इनर्जी।
नेक्स्ट के? होइन होइन, यो अहिले फेरि यो इमर्जेन्सी।
ए हो र, तिमीले पायौ एक पिस।
भर्खर त्यही भएर त यहाँ टेस्ट नयाँ नयाँ लिइरहेको।
बल्ल त बल्ल हामी यत्रो रोड अब बल्ल यो अहिलेसम्म खानै थिएन।
ए भाउ, म त अर्को तिमीले अर्को दिन्छ होला जस्तो लाग्यो। ग्लुकोज के
त्यो चबाइराख्नु न एकैछिन।
भ्याइसक्यो।
त्यही भएर
तपाईँलाई अब तपाईँको इनर्जी हरिब आउने होला तपाईँ। अब चढिदिनुहुन्छ हेर्नु त।
खासमा कति पिस हुन्छ र त्यहाँ? दाडी कति पिस हुन्छ? कसरी डिभाइड गर्छौ तिमीले अब अरू?
8 पिस हो, एक कुन्टा खाइयो, एक कुन्टा बाँकी छ क्या।
कति पिस? 8 पिस हो कि 10 पिस हो र?
8 होइन
घपला त गरेन हौ।
10 त अब दुईजना आउँदैछ नि त।
ए दुईवटा तिमीलाई राखिदिने हो।
राखिदिनु न अब, उनीहरू आउँदा लोड पर्छ, इनर्जी क्याप्सुल खुवाइदियो भने इमर्जेन्सीमा।
उनीहरूलाई त पुरा 25% लगाउने हो।
ओ जाऊ,
ल नाइस, वेदर चाहिँ चिल भइसक्यो है। दाइ
म त
त्यहाँदेखि यहाँ आएको कस्तो
दाइ दाइ
केही देखेको छ र? हजुर।
you good?
Awesome man, amazing. सबै कुराले मनमोहक छ कि होइन दृश्यहरू,
दाइ
बाटोको सिनहरू हेर। हाइट बाटै बल्छ यहाँ त।
सुन्नु न दाइ, तपाईँलाई एउटा चिज थाहा छ? तपाईँ अहिले जुन ठाउँमा उभिनु भएको छ नि त्यसको हाइट can you guess कति मिटर हो?
मिटर
फिटमा भने पनि भयो, मिटरमा भने पनि भयो।
पुनिल कति 3200 फुट होइन?
के चाहिँ
यो त पुनिल, यो त धेरै कम छ त्योभन्दा त।
तपाईँले तिन हावा पाउनुभयो?
यो 2000 फुटको हाराहारीमा होला।
फुट
अँ
फुट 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 र मिटरमा कति डिफ्रेन्स हो भन्नु त?
छैन, त्यति पनि छैन, त्यति त होला नि लगभग होइन?
ओ यहाँ त
आयो हावा मिठो।
आउँदैछ है।
700-800 मिटर हो के यो?
भने नि वायु वायु देउता के कडा हो कि हाम्रो
700-800 मिटर हो।
700-800 मिटर होइन त अग्लो हो, त्यही त मिठो कडा।
एक्ज्याक्टली 790 मिटर। अहिले हामी 795मा आइपुग्यौँ। हामी ठ्याक्कै उता डाँडामा पुग्दा छौँ। 800 भने चाहिँ माथि नै हुन्छ, 900 सम्म भयो भने बेटर।
राइट,
1000 भयो भने त
सही हावा लाग्यो,
1000 भयो भने त हावा हिँड्यो देख्नुभयो नि हावा। हिँड्ने मान्छे सँगसँगै लाग्नै छोड्छ, लाग्यो एनर्जी काम सबै काम यो पनि आइसक्रिम काम गरेको चिल होला।
मिठो।
Right, we can make local tourism promote. How भन्दाखेरि
एडभर्टाइजमेन्ट
हामीले आफूले गरेर, when you walk upside the hill so that
पहिला हिँड्न पऱ्यो कि, हिँडेपछि त आफै आफू हिँडेको ठाउँको त्यसै वर्णन गरिहालिन्छ जसले नि होइन?
exactly पहिला हिँड्नु पर्यो। We starting from ourselves. अहिले चाहिँ हाम्रो गाइड भनेको हामी आफै हो।
त्यही त, हराइ हराइ हिँड्ने बाटो भेटाइयो फेरि के छ र, केही पनि हुन्न, गाह्रो हुन्छ हिँड्न चाहिँ।
दाइ
मिना चाहियो। मजा लुट्न कहाँ त्यसै सजिलो हो त नि, होइन त? मजाको पछाडि लुकेको हुन्छ सजा। तर मलाई त्यस्तो केही भएन फेरि। तै पनि म लास्ट छु कि यो चाहिँ मलाई अलि पत्यारै लागिरहेन। होइन त, के थाक्यो म, केही यत्तिकै केही पनि भएन, तै पनि म लास्ट छु फेरि। ए बाटो चाहिँ डेन्जर हो क्या। लाग्यो। स्कुलको साइडमा आइयो। ए यता बाटो रहेछ। हैत्तेरी मिठो हावा चलेछ। हामी डाँडाको टुप्पामा आइयो, दलदलीबाट माथि। बिर्सेँ मैले नाम, यस्तो मान्छेको मेरो फेरि कहाँ हिँडेको, त्यो हिँडेको ठाउँको नामै बिर्सिने। धेरैचोटि हुन्छ कि मलाई, त्यो मात्र होइन, अझ ऊ हुन्छ नि, धेरैचोटि हिँडे पनि बाटै बिर्सिने कि होइन। के हो के हो, फेरि सम्झिनु पर्छ। तर अहिले स्कुलमा आइयो। कुन ठाउँ अरे भेना अरे? बोर्डमा के लेखेछ? दामी ठाउँमा आइयो। हे चुरे डाँडा, दलदले माथि चुरे डाँडा। ओके,
उकालो हो नि यहाँ बिचमा
तिनौ गाउँपालिका।
खोला भनेको
के अरे नाम भेना भर्खर के अरे?
यो खोलाको पुल के
ए पुल भनेको
सूर्य डाँडा।
चुरे डाँडा, माछी काँडा चुरे डाँडा को सिन यही हो होइन त? जुम गऱ्यो भने देखिन्न के हो। कस्तो छ त,
यो बिचको के हो त? यो बिचको यहीँ हो।
कुन चाहिँ चरङ्गे? अँ चरङ्गे हो यो।
त्यो बाटो भइसक्यो।
बाटो हेर न कत्रो ठुलो भयो यो।
कस्तो लागिरहेको त नि?
चरङ्गे के हो भन,
मलाई चाहिँ
यता जङ्गलको बाटो क्या, ट्र्याक्टरको हाइवे उतो हाइवे।
अलिक बढी चाहिँ रमाइलो भइरहेको क्या।
भलुईको पछाडिको हो क्या त यो?
के हो?
चरङ्गे र भलुईबाट जाने बाटो हो कि त्यो।
चरङ्गेबाट भित्रै
चुरे डाँडा अझै माथि जाने हामी हो, माथि उहाँ उहाँ डाँडामा गएर बस्ने हो।
के भन, जङ्गल जङ्गल।
हाम्रो गन्तव्य ठाउँमा हामी अहिले प्रवेश गरिसकेका छौँ। ड्यान वान भ्यू है त, अब हल्का सर्टकटमा च्यु के यस्तो केही देखिएन। ओहो हो हो हो, मिठो हावा, चङ्गा ठाउँ, पछाडि नि डाँडा, अगाडि नि डाँडा, साइडमा नि डाँडा। हाम्रो पोखरी त हरियो भएर रहेछ त, माछा यहीँ मार्ने हो र। यसबाट पनि झिक न केही।
केटाहरूलाई पनि राख्नु।
अनि केटाहरू त भर्खर आउँछन्।
हावा। कतिको लागिरहेछ त नि?
हामी कति किलोमिटर हिँड्यौँ बाइक स्कुटी पार्किङ गरेपछि?
धेरै हिँड्ने कि धेरै धेरै।
कसको फोन त्यहाँ खसेको?
कसो होइन टाइम ल्याप्स बनायो।
सही झुक्काइदिएको। म त मेरो फोन सेम छ फेरि, मेरो त यहाँ छ।
त्यसो भए तपाईँ कति घन्टा हिँड्नुभयो? ए कति किलोमिटर?
त्यही दलदले आउँदाखेरि कति लगभग होला 3-4 किलो, 3 किलोमिटर।
कसरी थाहा हुन्छ यो मलाई म कति हिँडेँ भनेर?
ए
म त हरि हिँड्दैछु कि होइन, नन स्टप हिँड्दै यार। केटाहरू आत्तियो होइन एकछिन,
हिमाल देखियो होइन भेना, यहाँदेखि देखियो होइन, अस्ति नै भनेको कि देखिन्छ।
देखिन्न अब।
अस्ति नै त हेरेको। मिठो फुल, नाम थाहा नभए नि म सोध्छु पछि। घाम आएको तर हामी कस्तो ठाउँमा छौँ हेर्नु न, केटा कसैले देख्दैन जस्तो आउँदै
त्यस्तो ए प्रभु
जाँदैछ।
होइन। सामान बोकेर आपको बुटो मुनि जाने अब
बोक्ने भने खाने यार बेला यार लास्ट भोक
कहाँ आपको बोट भनेर
ऊ त्यहाँकै ऊ
लागेको छ।
ल ल ल
यहाँ होइन आउने क्या, सामान लिन जाने हो कि सबै सामान
पर्दैन थोरै हातमा।
यसले पानी
निस्क्यौँ कि यहाँ अलि एडजस्ट हुन्न, फेरि जुका सुका लाग्ने डर हुन्छ क्या। दामी त दामी छ शीतल त होइन, स्वर्ग छ।
कुखुरा काट्ने यहाँ भनेर हामी त केही नबोकिरहेको छ कुखुरा खाने भन्दै कहाँ हो भाले खाने भन्दै टेक्ने
घाम अब जान्छ कि यस्तो जान्छ, बादल बादल आउँछ क्या दाइ।
के भाले खाने भइस?
खाइयो नि भाले। अब यहाँ के खाने हो?
दाइ यस्तो बिस्कुटबाट सुरु गर, मजा आउँछ।
ग्लुकोज सुलुकोज खाने भए
ग्लुकोज पनि रहेछ ल, दामी रहेछ ल।
ल थोरै थोरै ग्लुकोज मुखमा पानी
सब हो कि फेरि हिँडेको त अनि हामी भनिरहेको थिएँ त तिमीलाई मैले।
छैन होला क्या ए ल्याउँदै भुलेको
त्यही त
ए आयो बाटो बा हेर्दै हेर्दै
बाटो, हामी पनि बबाल भेजा भएरै आएको बाटै बाटो, तर हामी चाहिँ खत्रै हिँडेको होइन,
तिमी पानी हेर्ने
सबै हामी खत्रै हिँडेको कि होइन।
हामीले त बिहानै बोकेर हिँड्दै कि भने
साइक्लिङ हामी बाइकमा पहिला खतरा आएको थियौँ, कोही पनि आएको थिएनन्। त्यसपछि साइक्लिङ गरेर आए दुई चारजना, हामी पैदलै हिँड्यौँ अनि।
हाम्रो बाइकमा
तर गाह्रो पऱ्यो, तर मजा आयो फेरि होइन केटा?
कहाँ पुग्ने हो र?
तर कसम यो ठाउँमा आउँथेन यार, यस्तो हिँड्नु पाएर हिँडेर।
अब यहाँ आएपछि त्यस्तो नगर, अब आएपछि बस एकैछिन काम दाम।
हो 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 सही भनेको यसले, यसलाई कति मजा आएन अहिले त होइन।
हामीले होलीमा तिमी पनि आएन
उता आएर व्हाइट कलरको सनफ्लावर
ल है त यो भ्यूबाट हामी मस्त आयो नि होइन, मजा आइरह। ल के गरे हाम्रो ठाउँको नाम? हात्तीकोट। के हात्तीले कोट लाएको थियो कि के हो? हात्तीको कोट मार्शल गरेको कि?
हात्तीलाई कोट लागेर नि रमी खेलिरहेको थियो, के रमी नै दैलामा खेलेको
ए कोट लगाएपछि दल मारामा लाग्यो कि,
कोट लगाइदियो हात्तीलाई। अर्को को को थियो होला कि, भालु सालु को को थियो होला।
मिठो हावा लाग्यो नि त
अनि भन्यो त भाले काट्ने भने त्यो भाले काट्ने होला अनि भयो नि मुला साग त्यत्रो माथि यहाँ
भाले काटेपछि अरू त खान मिल्छ नि।
1.5 घन्टा मात्रै भाले खान्छ। यहाँ त हामी खाने प्लानिङै छैन, यहाँ खान थाल्यो भने त यहीँ बसिन्छ।
यहाँ तलबाट त
त्यति त बुझिहाल्नु पर्थ्यो नि त उठेको। हामी भर्खर पुगिरहेछौँ भनिरहेछौँ हामीले।
45 मिनटमा पुग्नुहुन्छ तपाईँहरू।
अनि
ए त्यही भनिदियो तलकोले नै।
तिमीले सोधेनौ एकचोटि पनि फोनमा
त्यहाँ जान 22 मिनट, त्यसपछि 45 मिनट होइन।
तपाईँहरूलाई कति टाइम लाग्छ भनेर सोध्नु पर्थ्यो फोनमा त्यत्रो।
हामीलाई आधी घन्टा अरे तिनीहरूलाई।
होइन कि यहाँ दाइहरूलाई सोध्नु पर्थ्यो नि त, किन अहिलेसम्म नपुगेको?
त्यो तलको अर्को उसमा पहाड गरेर आउँदाखेरि
2-2.5 घन्टा अगाडि हिँडेको मान्छे
हामी चाहिँ तलै बस्नु पर्दो रहेछ के, म तिमीलाई भनेको थिएँ।
दल तल
भनेको त पुजालाई,
त्यहाँ बसेर ट्याक्क कुखुरा सुखुरा काटेको भए हामी ठ्याक्क त्यहाँ झरेर खाइन्थ्यो।
भाले होइन। अघि यिनीहरूलाई त्यहाँ बसेर बनाउँदै गएर भन्नु लाग्यो हामीले,
म पुजालाई भनेको पनि हो।
यिनीहरू जोस्नु
चढम चढम भनेको यिनीहरूले डाइरेक्ट
ल साँप साँप नआउला एकैछिनको लागि बस्थ्यौँ यहीँ।
जुका आउनु सक्छ क्या।
त्यहाँ अरू पनि थिए नि दुईजना
त्यही थियो अझै। सही भयो भने कति भयो ट्रेकिङ
पुरै तरिकाले हिँड्ने।
पुटै डेन्जर छ।
यहाँ डाँडामा भन्थ्यो
ठाडै ठाडो ठाडै ठाडो।
यहाँबाट गयो भने 3-4 घन्टा लाग्छ।
भएर अगाडिको डाँडा कुन कुन अरे, के के अरे, नाम के हो भनिदेऊ त। कुन डाँडा? यो ठुलो चाहिँ टावर भएको कि यो
नै यो
सानो छ नि यता हो कि?
यताको सानो चाहिँ?
टावरको कुन हो?
त्यो हिमाल देखेको चाहिँ अघि
अहिले पनि छ तर अलिकति
धौलागिरी हो हिमाल,
त्यस्तै हो क्या।
अब त्यो टावर हो के ठाउँ हो त्यो?
टावर भएको त खै हामीलाई
बस्याम हो क्या जन्तिलुङ,
बसेको थियो त्यहाँ होइन?
थाहा छैन क्या, थाहा छैन कहाँ जान्छ,
जन्तिलुङ हामी जाने ठाउँ।
हामी जाने ठाउँ हो क्या जन्तिलुङ।
कहाँ जान्छ, गाउँ पार जान्छ, डाँडा पार होइन, यताको उस्तो भनिँदैन।
यता फेरि पाटन चाहिँ उता भित्र।
पाटन हो त्यो डाँडा। मुटुल ठ्याक्कै उताको भ्यू देखिन्छ नि।
घाम त मस्त लागेको, हावा पनि
जन्तिलुङ हो त्यहाँ बनाएर कि अहिले सही भ्यू चाहिँ नि हेर्ने।
जन्तिलुङमा। यता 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 बाख्रा साख्रा छैन
बाख्रा छ।
बाख्रा साख्रा छैन भने किन के गर्ने बाख्रा बोका खानलाई?
त्यो थोरै हान्नु।
हजुर।
बोका लिएर जाने हो क्या? चेकै ल्याएको छैन, चेक दिनु।
आफै हिँड्ने यहाँ धौवा बोका कसले बोक्छ बे?
बोक्ने होइन, बोका त हिँडिहाल्छ नि,
हिँड्छ अरे, बोकालाई कम बोक्नुपर्छ।
त्यही भएर बोका भएको। सिक्रा खाइदिउँ न एउटा।
साथीभाइहरू घाम चर्केछ, ठाउँ छ एकदम रमणीय डाँडा हात्तीकोट, मस्त कलन्दर मस्त। ए भ्यू पनि राम्रो छ, बसाइ जान खतरा छ।
अब भदौ महिना अब
स्योर।
हिँड्दैन भने 2-3 महिना नै हिँड्दैन।
अब हामी फर्किँदै
हात्तीकोटबाट हामी तल झर्दैछौँ अब यो जङ्गलको बाटो। अब तल सिधै तल झर्ने हो, सिधै ओह्रालो बाटो।
हात्तीकोट,
हात्तीकोटमा हामी ट्रेकिङ गर्दै लगभग
अघि घाम डुबेको थियो उहाँ,
2-3 घन्टाको बाटो हिँडेर
तर यहाँ फेरि
फेरि फर्किँदैछौँ
दामी छ बाटो।
तल।
पुरा बस्ती रहेछ माथि माथि।
कता
पानी लिएको माथि त्यो पानी लिएको ठाउँ त्यहाँ हो, त्यो डाँडा हामी त्यही डाँडाबाट आएको।
त्यही डाँडाबाट तल झर्दैछौँ हामी।
आनन्द हो कि होइन, तर घाम
घामले घामले सेकिरहेको।
पिछा छोड्यो होइन हामीलाई त, उहाँ छोडेर आएको होइन। ल त्यसो बिसाउनु पऱ्यो।